मात्र नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई,
मा जाँदाखेरि चाहिँ कृष्ण चामलिङको भाइ कान्छा भाइ होला सायद होइन, त्यो भाइलाई कल्पना राई मामाले भनिसक्नु भएको छ। उहाँहरूले नै हामीलाई फर्किने बेलामा 10,010 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ
भन्ने बारेमा चाहिँ नि हामीलाई चाहिँ प्रोत्साहन गर्नुहुने सबैजना।
सम्पूर्ण उपस्थित हाम्रा श्रमदाताहरू, आज यो यस्तो घडी छ, मेयर साहबले आह्वान गर्नुभएको छ कोका खोलाको पनि फेरि अर्को 5 इन्चको पाइप तानेर धरानलाई काकाकुलबाट बचाउने अभियान फेरि उहाँले सुरु गर्नुभएको छ। यो अभियानलाई हरेक हाम्रो धरानवासी मात्र नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो खडेरीले गर्दाखेरि आज पानीमा अलिक अभाव छ, खोलै खोला सुकिसकेको छ, तर एउटा कोका खोला माता चाहिँ मैले माने उहाँ चाहिँ डह्रो पानी छ, त्यसले गर्दाखेरि त्यहाँबाट ल्याउने हाम्रो जमर्को भइरहेको छ। र यो कोका खोलाको लागि सहयोग हिजो पनि एकजनाले पाइप किन्ने पैसा दिइसक्नु भएको छ र अहिले पनि यो खानेपानीको व्यवस्था गर्नु भनेर काठमाडौँ ललितपुर बस्ने किरण शाक्य र उहाँको टिम, उहाँहरूले 24,000 रुपियाँ चाहिँ खानेपानीको लागि उहाँले पठाउनु भएको छ। उहाँलाई धेरै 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 धन्यवाद म दिन चाहन्छु। यसै क्रममा हाम्रो मिना भान्जी पर उदयपुर जाँदाखेरि बेलटारबाट एकजना देउदन राई र कल्पना राई उहाँहरूले चाहिँ यो सुम्निमा पारुहाङ बनाउने, मूर्ति बनाउने भनेर सुन्नुभएको रहेछ। उहाँ त्यति टाढोबाट पनि उहाँले चाहिँ एक सुकी सुकी हजार सुकी नदी भनेर त्यो माथि सुम्निमा पारुहाङको प्रतिमालाई अलिकति केही मात्रामा टेवा पुर्याउनु पर्छ र गर्छौँ भन्ने उहाँहरूको भावना आएर अहिले फेरि पनि म नाम दोहोऱ्याउन चाहन्छु, देउदन राई र कल्पना राई उहाँहरू बेलटार, हाल बेलटार हो, तर उहाँहरूको पुरानो ठाउँ चाहिँ गाउँमाथि नै पर्यो र मैले चाहिँ उहाँ खातामा लेखिसकेको छु र उहाँहरूले चाहिँ 10,010 रुपियाँ सुम्निमा पारुहाङको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म हामी दिन चाहन्छु। र यो पनि
के के को लागि हो, के के को लागि सहयोग आयो?
एउटा खानेपानीको लागि, एउटा चाहिँ अनि एउटा चाहिँ सुम्निमा पारुहाङको लागि आएको।
खानेपानीको खाजा सुम्निमा पारुहाङ। म के बोल्दै गरौँ। सेवारो नमस्कार। अस्तिदेखि यो अस्ति हामी मेयर साहब हामी हाम्रो चाहिँ उदयपुरमा मूर्ति अनावरण गर्नुभएको थियो कृष्ण चामलिङज्यू, स्वर्गीय कृष्ण चामलिङज्यूको। अनि त्यो कार्यक्रममा जाँदाखेरि चाहिँ कृष्ण चामलिङको भाइ कान्छा भाइ होला सायद होइन, त्यो भाइलाई कल्पना राई मामाले भनिसक्नु भएको छ। उहाँहरूले नै हामीलाई फर्किने बेलामा 10,010 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि दिनु है भनेर भन्नुभएको थियो। म पनि आफ्नो प्रकारको कार्यव्यस्तताले गर्दाखेरि यहाँ आउन सकिरहेको थिइनँ र हाम्रो समय बितेको पनि छैन, त्यति साह्रो ढिलो पनि भएको छैन, धेरै सहयोगहरू चाहिएको छ होइन। हामी त्यही क्याम्पेनमा छौँ सधैँ, त्यही भएर बिजी पनि हुन्छौँ। अनि उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ। र अर्को चाहिँ अस्ति नै भन्दा पनि हिजो चाहिँ हाम्रो इन्द्र जिजीविसा भन्ने हुनुहुन्छ सिटिजन टेलिभिजन, उहाँको सञ्चालक, उहाँले चाहिँ मलाई अकाउन्टमा हालिदिनु भएको थियो किरण शाक्य र उहाँका टिमहरू ललितपुरबाट। उहाँले चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई एकदमै मनैदेखि मन पराउनु हुँदो रहेछ। अनि उहाँले चाहिँ उहाँ किरण शाक्य र उहाँको टिमले चाहिँ 24,000 खाजा खर्च पानीमा लगाए पनि भयो भनेर जहाँ श्रमदाताहरूको लागि भनेर चाहिँ सहयोग पठाउनु भएको छ। अब त्यसको पुलको काम गर्नुहुने इन्द्र जिजीविसा उहाँले पनि हाम्रो अभियानहरूलाई एकदमै नजिकबाट बुझ्नु भएको छ र सहयोग गरिराख्नु भएको छ निरन्तर रूपमा। उहाँ इन्द्र जिजीविसा लगायत किरण शाक्य र उहाँको सम्पूर्ण टिमलाई म र हाम्रो टिमको तर्फबाट आभार व्यक्त गर्दछु। मैले धेरै बोलिनँ, यहाँ धन्यवाद दिनुहुने उसले सिलिचुम टिभी उसले चाहिँ मेरो अकाउन्टमा पठाएको हो कि त्यो किरण शाक्यले दिनुभएको खाजा भएको चाहिँ।
इन्द्र जिजी मिसारे ए
अनि मैले मामालाई हस्तान्तरण गरिसकेँ। बाँकी कुरा मेयर साहबले धन्यवाद दिनुहुन्छ। र अर्को कुरा चाहिँ के भइरहेछ भन्दाखेरि अहिले यो कोकाको पाइपको बारेमा पनि जिज्ञासा राखिरहेछन्, पाइपको कति पैसा हो भनेर। मलाई चाहिँ थाहा छैन, हजुरले भन्नुहुन्छ
यसको चाहिँ मूल्याङ्कन चाहिँ 7,000 त्यो 7,500 नै एउटा पाइप।
हुन्छ। एउटा पाइप बराबर त्यति नै हुन्छ। ल
त्यसको आसपासमा भनौँ न, पोलको कुरा होला त्यो, त्यसको आसपासमा।
ल, मलाई जो जसले सोध्नु भएको छ अहिले सुरु भएको कोका खानेपानी आयोजनाको लागि 7,500 एउटा पाइप बराबर पर्दो रहेछ। त्यही अनुसार तपाईँहरूले कति गर्न सक्नुहुन्छ। सबैले यो अभियानमा पनि गत साल जस्तै पहिलाको अभियान जस्तै सहयोग गर्नुहोला। धेरै गर्नुपर्छ भन्ने छैन, तपाईँको हैसियतले क्षमताले कति सक्नुहुन्छ गर्न चाहिँ गर्नुहोस् है भनेर चाहिँ म चाहिँ अपिलै गर्छु। र मलाई हिजो सोधिराख्नु भएको छ धेरैजनाले, यही रिपोर्ट मार्फत चाहिँ यहाँहरूलाई जानकारी गराएँ। र अब धेरै के बोल्नु, मेयर साहबलाई दिलो भइसक्यो, उहाँले धन्यवाद दिनुहुन्छ। अब।
ल धन्यवाद सबैजना हाम्रो दाजु दिदी साथीभाइ पत्रकार साथीहरू सबैजनालाई हार्दिक धन्यवाद छ। प्रत्येक बिहान हाम्रो सहयोग प्राप्त गरेर दिन सुरु हुन्छ। भन्नुको मतलब हामीले सही काम गरिरहेका छौँ भन्ने कुरा को एउटा सानो प्रमाण पनि यहीँबाट चाहिँ हामीलाई प्राप्त हुन्छ, ऊर्जा मिल्छ काम गरौँ भन्ने बारेमा चाहिँ नि हाम्रो हामीलाई चाहिँ प्रोत्साहन गर्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरू, हामीलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्नुहुने, नैतिक रूपमा समर्थन गर्नुहुने, सशरीर उपस्थित भएर श्रमदान गरेर सहयोग गर्नुहुने श्रमदाताहरू, साथै यो अभियानमा जोडिने हुने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजना पत्रकार लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु नै। अब जीवनमा हामी किन जन्म्यौँ भन्ने कुरा नमस्कार, सबैजनाले हामीले बुझ्नुपर्ने कुरा के छ भने जन्मिनु चाहिँ किरा फट्याङ्ग्रा पनि जन्मिन्छ होइन। यसो हेर्नुपर्छ, कमिला कुदिराखेको देख्छु, म त थुप्रो कुराहरू हेर्दै हिँड्छु क्या, यसो हेर्छु बारीतिर फट्याङ्ग्रा उफ्रिरहेको देख्छु है, यसो हेर्छु मान्छे पनि कुदिरहेको देख्छु। तर मान्छे चाहिँ खासमा किन जन्मेको हो भन्ने प्रश्न यहाँ रहन्छ। त्यसले गर्दाखेरि हामी जन्मेको चाहिँ अलिकति लामो समय टिक्ने, दीर्घकालीन हुने, आफ्नै लागि मात्रै नभएर अरूको लागि पनि हित गर्ने खालको कामहरू गर्नलाई जन्मेको हो कि भन्न ठान्छु म चाहिँ। म यो मेयरको पदमा इलेक्सनमा उठ्नु, समाजसेवामा लाग्नु पनि खासमा त्यही कुरा बुझेर हो है। नत्र म पनि भात खाँदै बसिराख्थेँ होला, कहीँ कतै के गर्दै बसिराख्थेँ होला है। त्यसले गर्दाखेरि हामीले चाहिँ नि बाँचुन्जेल आफ्नो मात्रै लागि होइन अरूको लागि पनि गर्नुपर्छ भन्ने चेतनाले उठेर हामीले चाहिँ नि यो श्रम, यो विकास, यो सेवा, यो के के जति भन्ने गरिरहेछौँ। त्यसका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङ संस्कृतिको पक्षमा गरिने काम, त्यसका लागि हामीले चाहिँ नि अहिले सहयोगहरू प्राप्त गरिरहेका छौँ। धन्यवाद छ सबैजनालाई। यसको बारेमा धेरै बोल्न चाहिँदैन। खानेपानी भनेको वास्तवमा पञ्चतत्त्वभित्र पर्छ होइन। हावा, पानी, आगो भनेको पञ्चतत्त्व हो। यो खानेपानी भनेको विकास पनि होइन खासमा। यो भनेको चाहिँ हामी बाँच्ने कि नबाँच्ने होइन भन्ने सवाल हो। त्यसो भएको कारणले खानेपानी सबैभन्दा पहिलो प्राथमिकतामा मैले राखेको छु मेरो जीवनभर। त्यो चिज हो। सबैभन्दा पहिला बाँच्नलाई मान्छेलाई अक्सिजन चाहिन्छ होइन, सास फेर्नुलाई हावा चाहियो, त्यस पछाडि दोस्रोमा चाहिन्छ पानी। त्यो पानीको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। धेरैजसो हाम्रो श्रमदान पानीकै लागि भइराखेको छ। अब धरानमा पानीको दुःख छैन भन्दिन छ, तर पहिला जतिको साह्रै समस्या चाहिँ होइन, केही राहत हामीले गरेका छौँ। त्यो गर्नमा हामीले अहोरात्र पसिना बगाएको अवस्था छ। कोका खोलाको सेकेन्ड पाइप हामी जोड्दैछौँ, अस्तिदेखि सुरु भइसक्यो है। र यहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ, गर्नु भएको छ, गरिराख्नु भएको छ है।
र सबैजनालाई म भन्न चाहन्छु, यदि चाहनुहुन्छ भने, अब चाहनुहुन्न भने त केही गर्दैन, कसैले त्यस्तो इच्छा राख्नुहुन्छ भने सहयोग गर्नुहोला। हामी दोस्रो पाइप पनि जोड्छौँ, दोस्रोदेखि तेस्रो चाहिँ पुऱ्याउँदैनौँ, दोस्रो चाहिँ जोड्छौँ। र त्यो दोस्रो चाहिँ हामीले चाहिँ नि अन्यत्र पनि त्यो दोस्रो पाइप चाहिँ खुवाउनु पर्नेछ। जस्तै पटनाली पनि धरान हो, धरान पटनालीलाई पनि हामी त्यहाँबाट एउटा दोस्रो पाइपबाट शाखा दिन्छौँ भने हामीले खैरेनी यहाँ परतिर खैरेनीलाई पनि दिन्छौँ, त्यो पनि धरानै हो, त्यहाँको बिजोग छ स्थिति। र त्यो दोस्रो पाइप आइसकेपछि त्यहाँनिर हामीले अब हप्तामा एक दिन मात्रै दिँदा पनि हुन्छ है, एक दिन खैरेनी एक दिन पटनालीलाई दिएर 5 दिन धरान ल्याइयो भने त्यसले चाहिँ के गरिरहेछ अहिले हाम्रो 11 अस्ति त्यो पाइप जल्दाखेरि भयङ्कर हाहाकार भयो है, पाइप जलेर उता अब भिरमा यता जल्यो भन्छ उता जल्यो भन्छ, अहिले सफा गरेको गरेकै छौँ, गरेको गरेकै छौँ। त्यसलाई हामीले अन्डरग्राउन्ड गर्ने प्लान पनि मिलाउँदैछौँ। पाखामा र भिरमा भएको कारणले होइन, खोल्सामा भएको कारणले, ढुङ्गै ढुङ्गाको चट्टानमा भएको कारणले गर्दाखेरि त्यति सहज नहोला, तर पनि अब जति सक्दो हामीले चाहिँ गर्न सकिन्छ त्यो हाम्रो अन्डरग्राउन्ड गर्ने काम पनि हुनेछ। र यहाँहरू सबैजनाले सहयोग गर्नुहोला। सहयोग मलाई चाहिँदैन, म नाफेलाई त के सहयोग चाहिन्छ र म एक्लै बाँच्न सक्ने मान्छे हो। तर यो देशलाई चाहिँ सहयोग चाहिन्छ। सहयोग भनेको पैसै दिएर मात्रै हुन्छ भन्ने पनि होइन, होइन? कति पैसा दिएर आर्थिक सहयोग हुन्छ होला, कति चाहिँ नि श्रम गरेर श्रमको सहयोग हुन्छ होला है। अब यहाँनिर तपाईँको श्रम गर्दाखेरि अब जस्तै यहाँ अहिले यी सरसफाइ हुँदैछ, यो श्रमै हो होइन। अब यो सरसफाइ हामी आफैले गर्ने भने श्रम के अरे तपाईँको चाहिँ कर्मचारी पनि चाहिँदैन थियो, तर अब हामी सबै गर्न भ्याउँदैनौँ है। म त यसो भ्याइहाल्छु, अलिअलि गर्छु, अरूले भ्याउँदैन, नभ्याएपछि के गर्ने होइन। त्यसले गर्दाखेरि श्रमै हो सबको। जुन कुरा हामीसँग छ त्यो हामी उपलब्ध गराइहाल्छौँ, जुन कुरा छैन त्यसको लागि खरिद गर्नुपर्ने हुन्छ, त्यो प्रक्रिया छ। र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै र सहयोग गर्नेहरूलाई पनि धन्यवाद दिँदै यति भन्न चाहन्छु। नमस्कार गरेँ।